जसरी गीतामा लेखिएका कुराहरू जो मान्छेले बुझेको छ हामीलाई थिचो मिचो भएको छ भनेर म तपाईँहरूको त्यो मुटुको धड्कन धक गर्न चाहन्छु। फेरि एकचोटि यहाँ हामी किन आउँछौँ, तपाईँहरू यो कुर्सीमा किन बस्नु भएको छ भन्दाखेरि दुःख पीर सबै बिर्सेर थकाइ मार्न आएको हुन्छ, त्यो कारणले आउनु भएको। म पनि त्यसरी आउने गर्थेँ, तर पनि त्यो थकाइ मारिरहँदा मेरो मुटु ढुक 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 हुन्थ्यो। यहाँ अत्याचार भएको सुन्दा, यहाँ अत्याचार भएको यो आँखाले देख्दा। तर के गर्नु, हेर्नु र देख्नु दुईटा कुरा रहेछ नि त, हेर्नु र देख्नु। म त देख्छु, म त देख्छु अत्याचार भएको छ। के तपाईँले देख्नुहुन्छ भाइहरू, दाजुहरू देख्नुहुन्छ यहाँ अत्याचार भएको छैन र भनेर म आजको युवाहरूलाई सोध्नु मन लाग्छ। कोठामै बिहानदेखि बेलुका बनाउने, फोनमै झुन्डिने भाइहरूलाई भन्नु मन लाग्छ, भाइ रिल्सहरू मात्रै नबनाऊ, तिम्रो जाति मान्तिमाको अत्याचारको रिल्स पनि बनाऊ, बनाऊ। तपाईँ हामी मिलेर नै अहिले नभए पनि भोलि नभए पनि भविष्यमा गोर्खाल्यान्डको मानचित्र कोर्नु छ। मलाई एउटा गीत साह्रै मनपर्छ, उदय सोताङको गीत, कहिले होला लेखा जोखा, कहाँ पर्ला सीमा रेखा, कटेरोमा रात बिते पनि कुनै दिन त भाग्य उदाउला। यो गीतले के सन्देश बोकेको छ? यो गीतले त्यो बुझ्नु जरुरी हुन्छ। अब यहाँ अलिकति मान्छे देख्नुभयो होला होइन, यहाँ त हुलबन्दीलाई विश्वास गर्ने एउटा प्रथा बसेको छ। कसको जनसभामा मान्छे बेसी हुन्छ त्यो पार्टी पार्टी हो भन्ने। तर म एउटै कुरा भन्छु, विश्वलाई शान्तिको सन्देश दिने पनि एकैजना मात्रै हुनुहुन्थ्यो, भगवान बुद्ध। बेसी पर्दैन। आज उहाँले दिएको सन्देश विश्वभरि छ, किनभने त्यो कुरा प्रष्ट र सत्य थियो। त्यस्तै सत्य कुराहरू हामी तपाईँ माझमा आएर गरिरहेका छौँ। विश्वास गर्नुहोस्। मैले हिजो पनि एउटा मेरो व्यक्तिगत फेसबुकमा भनेको थिएँ, मेटामर्फोसिस, कायाकल्प अथवा परिमार्जन अथवा बदलनु। एउटा झुस्नेले पुतली बन्नुलाई कति सङ्घर्ष गर्छ सोच्यो भने त झुस्ने हो नि त, झुस्ने केही पनि होइन। तर अथक सङ्घर्षपछि त्यो झुस्ने एक दिन पुतली बनेर आकाशमा उड्छ, आकाशमा। त्यस्तै पुतलीहरू पहाडमा जन्मनु पर्छ र सारा संसार डुलेर गोर्खाको हक र अधिकारको कुरा गर्नुपर्छ, सुनाउनु पर्छ। तर के गर्नु, त्यस्तो पुतलीहरूलाई 2017मा पनि यहाँ हाम्रै अनुहारहरूले मिलेर बलपूर्वक हामीलाई यहाँबाट विस्थापित गरियो, विस्थापित गरियो। 20-25 लाखको एउटा एमपी थियो, मध्येमा हामीले 3-4 हजार 4-5 हजारले घर नछोड्दा त, घर छोड्दा त केही पनि नहुँदो रहेछ गणित हिसाबले हेर्नु हो भने। अनि त्यो आकाशमा उडिरहेको पुतलीहरूलाई बङ्गाल सरकारसँग मिलेर दुर्योधन जस्तो प्रवृत्ति भएको मान्छेहरूले फेरि झुसले किरा बनाइदियो। के अब फेरि झुसले किरै भइबस्ने तपाईँहरू, सही बस्ने अन्य अत्याचारहरू, गनगनी बस्ने घरमा मात्रै। म त भन्छु गुनासो गर्नु छोड्नु, गुनासो बेसी गर्यो भने कलेजो डढ्छ, कलेजो डढ्यो भने के हुन्छ, मान्छे बिरामी हुन्छ। अनि डढेको कलेजोले राम्रो कुरा गर्नु सक्दैन। गुनासो गर्नु छोड्नु, छोड्नु। एकजना धनेला व्यक्ति ज्याक मालाई एउटा पत्रकारले सोधेको थियो, ज्याकमाज्यू, तपाईँले यति छोटो अन्तरालमा यो सानै उमेरमा यति धेरै धन सम्पत्ति कमाउनु भयो, मान सम्मान कमाउनु भयो, यसको पछिको राजहरू के के छ जनता समक्ष बुझाइदिनुहोस्, ताकि भोलि तपाईँलाई हेरेर युवाहरूले तपाईँलाई अनुसरण गरेर युवाहरूले जीवन यापन गरोस्, उसको भविष्य सुधारोस्, के के गर्नुभयो भनिदिनुहोस् भन्दा उहाँले एउटै कुरा मात्रै भन्नुभयो, stop grumbling and start working. गुनगुन गुनगुन गनगनाउनु छोडिदिनुहोस्, काम गर्नु सुन्नुहोस्, काम गर्नु सुन्नुहोस्। यो भएन, त्यो भएन, यो भयो, यो त्यो भन्नु छोडिदिनुहोस्। अब त्यही सन्दर्भमा भोलि वार्तामा, भोलिको हुने सुरुवातको वार्तामा हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। छुट्टै राज्य संरक्षण समितिको तर्फबाट वार्तामा एउटै कुरा मात्रै तपाईँहरूले गर्नुपर्छ, त्यो हो छुट्टै राज्य। छुट्टै राज्यको कुरा गरिएको हुनुपर्छ। तपाईँलाई हजारौँ आँखाले हेरिरहेको छ। फेरि भोलि तपाईँले त्यो जन्तीमा ढोगाउँदा फेरि सबलाई ढोगायो तर सन्धि सम्धिलाई ढोगाएन भनेर जस्तो चाहिँ हुनु हुँदैन। खबरदार वार्तामा जानेहरू, तपाईँले भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको भविष्यसँग डाँछल गर्नु हुँदैन, डाँछल गरेको हुनु हुँदैन। म ज्यादा बोल्दिनँ, अन्तमा एउटै सन्देश दिन चाहन्छु भाइ बहिनीहरूलाई। भाइ बहिनी हो, तिमीहरूले बुझ्नुपर्ने कुरा। भाइ बहिनी हो, तिमीहरूले जान्नुपर्ने कुरा। राजनीति के हो, राजनीतिले तिमीलाई कहाँ लैरहेको छ, तिम्रो भविष्यलाई कहाँ लैरहेको छ भनेर भाइ बहिनीले बुझ्नुपर्छ। अब यहाँ त हामीले जतिकै राम्रो कुरा गरे पनि यसरी स्किप गर्छ, हेर्दैन, हेर्दैन, किनभने त्यो प्रथा पहिल्यैबाटै छ नि त। अनि ऱ्यान्सम केटाले एउटा फोटो अपलोड गरेको छ भने चाहिँ केटीले लाइक दिएको दिएकै, कमेन्ट गरेको गरेकै, एउटा केटीले आच्छी मलाई अल्छी लाग्यो मात्रै रिल्स भनेको छ भने केटाले स्टार दिन्छ, स्टार। तर राम्रो कुरा हामीले गर्दा फेरि हेर्दैन। त्यो दुर्दशा चाहिँ हामीमा पोलिटिक्स नगर, तर पोलिटिक्स जान। तिमीले काम पाएनौ आज, तिमी दिल्ली भौतारिनु परेको छ, आज दार्जिलिङमा थिचो पिचेको छ भएको छ। त्यो के गर्दा भन्दाखेरि जान्ने बुझ्नेले चाहिँ I do not like politics, politics is a dirty game भनेपछि त डर्टी गेम पढ्ने जान्ने बुझ्नेले राजनीति गर्दिन भन्यो भने फटाहरूले गुन्डागर्दीको सद्भाव भएको व्यवहार भएको राजनीति गर्छ त अनि दुःख चाहिँ कसले पाउँछ? बजारमा जाँदा आलु छानीछानी किन्नेले नेता छान्नु जान्दैन। के हो यो सब? त्यो चाहिँ तपाईँको भित्र नभएको, भित्र नभएको। त्यसले गर्दाखेरि सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, आउनुहोस्, हामी सबै मिलेर जबसम्म म एकपल्ट भन्दिनँ, यहाँ एकपल्ट भन्ने नेताहरू थुप्रो छ, अन्तिमपल्ट पनि भन्दिनँ, त्यसो भन्ने थुप्रै छ। जबसम्म गोर्खाहरूमाथि, नेपाली भाषी गोर्खाहरूमाथि अन्याय र अत्याचार भइबस्छ, तबसम्म तपाईँ र मैले प्रतिरोध गरेर गुमाएको अधिकारहरूलाई हामीले फर्काइल्याउने प्रयत्न गरौँ, प्रयत्न गरौँ। तपाईँको नाकमा सिँगान मात्रै होइन, रगत राख्नुहोस्, रगत राख्नुहोस्, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने बानी राख्नुहोस् भन्ने कुरा त धेरै थियो, छातीभित्रै रह्यो। समयको अभावले गर्दा मभन्दा राम्रो वक्तालाई बोल्ने पालो दिने बेला भयो। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।